पहिलोपल्ट मलेसिया जाँदा मेन पावरबाट ठगिएका थिए मविन्द्र। त्यसमाथि आउटसोर्सिङ कम्पनीमा परे। 6 वर्ष मलेसिया बसे पनि मविन्द्रले पैसा भने खासै कमाउन सकेनन्। गएको ऋण तिर्दै र घर परिवारको कर्जो टार्दा टार्दै मविन्द्रको 6 वर्ष बित्यो, तर हात लाग्यो शून्य जस्तै भयो। त्यसपछि फेरि उनमा विदेश जाने सोच पलायो र त्यो सोच जापान गएर साकार पार्न उनी विगत 2 महिनादेखि जापानिज भाषा पढिरहेका छन्, जसले उनको दैनिकी बदलिएको छ।
時は音楽を聴きません。彼は働きながら大学で勉強しています。
तर हामीलाई चाहिँ कस्तो एकदम राम्रो छ काम भनेर लाउनु भयो। तर हामी चाहिँ कन्ट्र्याक्टमा परेर चाहिँ हाम्रो बेसिक स्यालेरी चाहिँ कटौती भएर चाहिँ 481मा चाहिँ त्यसमा पनि माइनस भएर चाहिँ हाम्रो 395 बेसिक स्यालेरी थाप्थ्यो। अनि खासै राम्रो चाहिँ थिएन। गएको पैसाहरू चाहिँ फिर्ता भयो। यसो घर परिवारमा खर्चहरू गर्दै सीमित भयो।
मविन्द्रको भोगाईले खाडी मुलुकमा खासै कमाई हुने देखेन। त्यसमाथि मलेसियामा सिकेको सिप पनि नेपालमा त्यति प्रयोगमा आएन। बरु राम्रोसँग भाषा सिकेर गए जापानमा राम्रो कमाई हुने देखेपछि उनी दिन रात नभनी जापान जाने तयारीमा जुटेका छन्। र जापान जाने मात्र उनको सपना छैन, भोलि जापान गएर त्यहाँ सिकेको सिपलाई नेपालमै प्रयोग गरेर केही गर्ने योजना पनि छ।
साउदी, कतार होइन, मलेसियातिर जाँदाखेरि चाहिँ अब कमाइ पनि सीमित होइन। अब त्यहाँ काम गरेको जुन त्यहाँ गएर काम गरिन्छ, तर नेपालमा त्यो कामहरूलाई चाहिँ हामीले सदुपयोग चाहिँ गर्न सकिएन कि। तर जापानमा अब पढेर अब होइन राम्रो तरिकाबाट भाषा सिकेर गयो भने जापानमा त अब अहिले विश्वकै अगाडि छ नि त होइन, टेक्नोलोजीमा पनि। अब जापानमा अब हामी कृषिमा गएर त्यहाँ कृषि कामहरू सिकेर होइन, त्यो कुराहरूलाई सिकेर नेपालमा आएर होइन केही कृषिकै बारेमा अब गाउँघरमा होइन आफू आफू पनि गर्ने र अरूलाई पनि सिकाउने योजनामा चाहिँ जाने तयारीमा हो।
कोनिचिवा, वाताशी नो नामाए भवानी कुँवर देश।
काठमाडौँको चावैल घर भएकी यी भवानी कुँवरको जापान मोह र मेहनत बडो रोचक छ। भवानीको घर र भाषा सिक्ने ठाउँ बीचको दूरी गाडीमा करिबन 1 घण्टा भए पनि भाषा सिकेर जसरी पनि जापान जाने उनको सपनाले विगत 3 महिनादेखि परिवारसँग भवानीको भेट निकै पातलिएको छ। केही समय परिवारभन्दा अलि पर भएकी छिन् उनी। भवानी पनि मविन्द्र जस्तै होस्टल नै बसेर जापानिज भाषा पढिरहेकी छिन्। उनको दैनिकी पनि फेरिएको छ। बिहान सबेरै उठेर सरसफाई गर्ने, त्यसपछि एक कप कालो चिया खाएर पिटी गर्ने, अनि कक्षामा जाने, पढेर फर्किएपछि खाना बनाएर खाने, अनि फेरि पढ्न बस्ने।
私は
बीचबीचमा केही क्षणको विश्राम बाहेक पढ्ने श्रृङ्खला भने निरन्तर चलिरहन्छ।
बिहान 5 बजे उठ्छौँ, त्यसपछि हातमुख धोएर अनि 6 बजीदेखि हाम्रो पिटी हुन्छ। 6 बजीदेखि 7 बजीसम्म पिटी खेलिसकेर त्यसपछि चिया सिया खाइन्छ। अनि सेन्सेको 1 घन्टा ब्रिफिङ सुनिन्छ। अनि त्यसपछि खाना बनाइन्छ। खानासाना बनाएर अनि 10 बजे खाना खाएर रेडी भइसक्छौँ खाने। अनि त्यसपछि 12 बजीदेखि क्लास सुरु हुन्छ। 12 बजीदेखि 4 बजीसम्म क्लास बस्छौँ। अनि त्यसपछि क्लास सकेपछि फेरि हामी खाजासाजा खान्छौँ। अनि अब खाना पकाउने पनि अब हाम्रो पालो सिस्टम हुन्छ। पालो पालो छ भने पालोमा बनाउँछौँ, छैन भने त्यसपछि हामी पढ्न बस्छौँ। साथीहरूसँग सबै मिलेर बस्दा पढ्दा एकदम धेरै नजानेको कुराहरू सिकिँदो रहेछ।
बस्ने सुविधा समेत दिएको राजधानीको एक भाषा केन्द्रमा उनीहरू मासिक 8,000 बुझाउँछन्, जहाँ त्यो 8,000 भित्र पढेको महिनावारी शुल्क र बस्ने व्यवस्था गरिएको छ भने भाषा सिक्न बसेका विद्यार्थीले खानाको खर्च आफै बेहोर्नुपर्छ। सम्म